ठिक हो, एक किसिम अहिलेको पनि ठिक हो, दोहोरै ठिक हो। किनभने डराउने धकाउने साह्रै थियो। अहिले कोहीदेखि कोही डराउँदैन पनि, धकाउँदैन पनि, लाज पनि छैन, शर्म पनि छैन, नाङ्गै पनि हिँडिरहेका हुन्छन्।
हजुर हजुर
फेसन अनुसारका लुगा के हुन्, हामीहरूलाई त लाज लाग्छ अहिले देख्दा।
हजुर हजुर। त्यो फेसन चाहिँ कस्तो लाग्छ त अहिले? अब फेसन नक्कल म कुरा गर्न आँटेको थिएँ, आमाले नै सुरु गर्नुभयो होइन।
हजुर,
कस्तो लाग्छ त पहिलाको फेसन ठिक लाग्छ कि अहिलेको ठिक लाग्छ त?
मलाई त पहिलेकै फेसन ठिक लाग्छ, किनभने नाङ्गो नढाक्ने लुगा लगाएको हुन्छ अहिले।
हजुर हजुर
त्यतिखेर अब यो पिडुल्लादेखि उँभो साडी आउनु हुँदैन थियो, थोप्रै साडी लाउनु पर्थ्यो, ओढ्नै ओढ्नु पर्थ्यो।
हजुर हजुर। कुर्कुचा देखिनु हुँदैन थियो। हजुर हजुर हजुर
साडी लगाउँदा हाम्रो पालामा चाहिँ अलिक पछि पछि हुँदै गएपछि यसो सबको मार्ने साडी नै लगायौँ हामीहरूले चाहिँ होइन।
हजुर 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 हजुर
अब पहिले जामा लगायौँ, घाग्री लगायौँ, दौरा लगायौँ सानो हुँदा।
हजुर हजुर हजुर
अहिले अनि साडी नै, मलाई त साडी नै राम्रो लाग्छ। मैले कुर्ता सुरुवाल पनि लगाएको छैन, केही लगाएको पनि छैन।
हजुर हजुर। बालापनलाई एउटा सम्झिनु पर्दा चाहिँ आमा होइन, बालकमा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो?
हजुर,
अहिले त यति तगडा हुनुहुन्छ, हँसिली हुनुहुन्छ होइन?
खै कस्तो थिएँ कस्तो, आफूलाई त्यत्रो थाहा नै भन्दा पनि ठिकै थिएँ जस्तो लाग्छ मलाई पनि।
होइन, बालापनमा एउटा हुन्छ नि त, अलिअलि त याद छ होला आमालाई पक्कै पनि होइन?
छ अलिअलि त।
बालापनमा के चाहिँ गर्नुहुन्थ्यो हजुरले गरेको एउटा चकचक बताइदिनुहोस् न, चकचक एउटा फटाइ।
चकचक भन्दा पनि साह्रै चकचक गर्न भ्याइएन। सानै बालकैदेखि मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, मैले त ढिकी जाँतो गरेँ।
हजुर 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 हजुर।
खेलेको चाहिँ त्यो एक खुट्टे र गट्टी चाहिँ खेलियो,
गट्टी बहुत खेल्नुहुन्थ्यो है?
खेलियो गट्टी।
हजुर हजुर। अनि त्यो गट्टी खेल्ने साथीहरू कोही सम्झिन सक्नुहुन्छ अहिले?
सम्झिन्छु नि मेरा बडाबा काकाहरूकै छोरा, हामी त्यहाँभन्दा परतिर गएनौँ, हाम्रा बुवाहरू आठवै हुनुहुन्थ्यो।
हजुर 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 हजुर। अहिले को को हुनुहुन्छ, उहाँहरूसँग भेट हुन्छ?
बुवा आमाहरू प्राय सबै सकिनुभयो।
हजुर हजुर।
मेरा साथीहरू भनेको चाहिँ एकजना काकाको छोरा साह्रै मिल्ने साथी अहिले दमकमा हुनुहुन्छ, उहाँलाई पनि दुःख दुःखै परिरह्यो।
हजुरसँग? हजुर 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 हजुर
अनि त्यस्तै छ अहिले सम्झना चाहिँ छ। अनि एकजना भाइ भदा भाइ बडी भएको नाति काठमाडौँ फोन गरिरहन्छन् उनले पनि।
हजुर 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 हजुर। जे होस् रमाइलै छ भन्नुहुन्छ। अनि आमा हजुरलाई नि यत्रो अहिलेको अब यो युगसम्म आइपुग्दाखेरि अहिले त धेरै विकास भइसकेको छ होइन, त्यो पहिलाको जमाना ठिक लाग्छ कि अहिलेको ठिक लाग्छ?
हजुर, दुःख चाहिँ बाबु पहिलेको साह्रै अति नै दुःख, हामीले सुत्न नपाइकन गरियो। मेरो त श्रीमान पनि जागिरे, शिक्षक जागिर खाने होइन।
हजुर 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 हजुर
अब म अलि सानै हुँदाखेरि अब अलिक ठुलैसँग बिहा भयो मेरो।
हजुर हजुर
अनि अब उहाँ जागिरमा जाने, अनि त्यो घर धन्दाहरू अति पीडा अति पिरोलो थियो उहिले गरी खान।
हजुर हजुर
अहिले चाहिँ धेरै सुख छ, अहिलेका मान्छेलाई गरी खान चाहिँ सुख छ, राम्रो छ।
हजुर हजुर।
लुगालाई चाहिँ फेसन अनुसारको पटक्कै मन पर्दैन,
लुगालाई चाहिँ पटक्कै मन पर्दैन हजुरलाई है।
पर्दैन।
अनि संस्कारहरू नि, अब पहिलाका संस्कारहरू सम्झिनु पर्दा चाहिँ हजुर के के संस्कार सम्झिनुहुन्छ अहिले जो लोप भइसकेका छन्?
लोभ भयो, बालन लोभ भयो, हेर्नु सङ्गिनी लोभ भयो, बालन लोभ भयो उहिले। अब के के बाजा थिएनन्, हामी त जागृत हुँदै जाँदाखेरि अब हाम्रै घोलटोल ठुलो थियो, जान्थ्यौँ। हाम्रा बुवा आमाले हामीलाई रोक्नुहुन्न थियो, त्यस्ता नाटक देखाउँथे, त्यो नाटक लोप भयो।
हजुर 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 हजुर।
अनि हो त्यस्ता त्यस्तामा
अहिले नाटकको ठाउँमा त फिल्म आयो नि त आमा।
नाटकमा ठाउँमा फिल्ममा हामीलाई दाजुहरूले सिकाएर साह्रै नाच्न चाहिँ म पनि जान्थेँ।
ए, नाच्न चाहिँ बहुत जान्नुहुन्थ्यो नि?
नाच्न चाहिँ मलाई लानुहुन्थ्यो दाजुहरूले नाटकमा।
हजुर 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 हजुर। नाच्न जानुहुन्थ्यो। नाच्न जान्नेले पक्कै गाउन पनि जान्नुहुन्छ आमा।
गाउन चाहिँ पनि अब बिर्सिसक्यो।
हजुर। होइन, हजुरको स्वरै यति तिखो छ, यति मिठो छ होइन, अहिले पनि हजुर अब यति झरझराउँदो हुनुहुन्छ, पक्कै पनि गाउन त गाउनुहुन्थ्यो।
हजुर,
एउटा केही हजुरलाई आउने भाका सुनाइदिनुहोस् न आमा।
भएकै पो बिर्सिसक्यो, अहिले त धेरै भयो नगाएको, तैपनि केही त आउला हो।
होइन होइन आमा जी, हजुर हजुर, गाइदिनुहोस् न एउटा चाहिँ सम्पूर्ण।
सङ्गिनी सङ्गिनी भनौँ कि गीत चाहिँ गाउँ कि?
होइन, सङ्गिनी पहिला सुनाउनुहोस् अनि फेरि गफ गरौँला अनि फेरि गीत सुनौँला नि त।
ल सङ्गिनी भन्छु त ल।
हुन्छ आमा, हस्।
शीतल पोखरी नुहाउन जाँदा घुटुका मलाई बाडुली लाग्यो, सम्झिन् कि आमाले त्यतिकी दयालु मेरी
अलि ठुलो स्वरमा भनिदिनुहोस् ल आमा।
खातिर किन मान्छे छोरी, तिजै आउला तिहारै आउला, मैले नै पठाउला। हंसै र उडी निन्द्रासन पुग्ला, जीवै र बिल्ला बगरुमाथि केली नै पठाउँछौ।
यति हो नि आमा। यो चाहिँ सङ्गिनी, यो चाहिँ कस्तो बेलामा गाउने हो यो चाहिँ, यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, यो चाहिँ यो भनेको चाहिँ बाबु के भने अब टाढा छोरी दिँदाखेरि उहिले अब तिजा घरमा अलिक दुःख दुःखै हुन्थ्यो खानापिनाले।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि माइत जाँदा चाहिँ मिठो मिठो खाना पाइन्थ्यो। अनि त्यो तिजा चाहिँ एकदम सम्झना आउँदाखेरि अब मलाई नि माइती लिन आए केही त हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो है।
हजुर हजुर।
धेरै चेलीबेटी दाजुभाइका हामी त धेरै थियौँ।
हजुर हजुर।
अनि तिजा सबै भेलाउँदा एकदम नाच्ने गाउने ताली पड्काउने मादल बजाउने चाहिँ थियो हाम्रामा पनि,
हजुर हजुर। हजुर हजुर।
रविको छेउ त्यस्तो उस्तो चाहिँ थियो।
हजुर
अनि हाम्रा माइती गाउँका धेरै दिदीबहिनीहरू पनि धेरै नाच्न चाहिँ जान्दथे है।
हजुर हजुर।
अनि हो त्यो बेलामा चाहिँ दुःख पारेर टाढा छोरी दिँदाखेरि अब त्यतिको खातिर किन मान्छे चेली भनेको ती आउँछ तिहार आउँछ लिन पठाउँछु भनेको आमाले।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि अब टाढा भएपछि त कसरी लिन पठाउनुहुन्छ, अब मेरो अंश उडेर त जाइजान्छ, जिउ बित्छ पनि बगरमाथि, के लिन पठाउनु अब भनेर भन्नुभएको आमा
हजुर हजुर। हजुर हजुर। ए भनेको चाहिँ एउटा विरह चाहिँ आमा छोरीको एउटा हजुर विरह चाहिँ सङ्गिनी हो यो चाहिँ होइन।
छोरीको बिरह। हजुर
अनि यो त एउटा विवाहको भयो होइन।
हजुर,
अनि अरू नि अब रमाइला रमाइला हुन्छ नि, रमाइला खालका चाहिँ त्यस्ता अब प्रेमका चाहिँ गीतहरू हजुरलाई आउँछन् कि आउँदैनन् त्यो बेलाका?
प्रेमका गीत त साह्रै आउँदैनन् होला हौ बाबु,
रमाइला गीतहरू आउँछन् कि आउँदैनन्?
अलिअलि त कोनि प्रेमको गीत पनि एउटा उहिले उहिले त नाटकमा यसो गाएको थियो हाम्रा सरहरूले होइन।
ल ल। हजुर हजुर, पक्कै पनि आउँछ। आमासँग धेरै कला छ, मलाई थाहा छ होइन।
खोइ के छ अब त्यो त अहिले गएको पनि थिएन।
हजुर हजुर। एउटा चाहिँ अब सुनाइदिनु, एउटा सुनाइदिनुहोस् अनि फेरि कुरा गर्छौँ।
अब एकजना सरले नि प्रेम गरेर लानुभएछ एउटी गुरुमालाई होइन, मङ्गलबारेकी गुरुमालाई श्रेष्ठले, अनि सुरवीर सर भन्थ्यौँ हामी हाम्रै घर मासतिर।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि उहाँले चाहिँ प्रेम गरेर बिहे गर्नुभएछ।
हजुर हजुर। हजुर हजुर।
अनि हिमाल चुली पल्लोपट्टि फुल फुल्यो गुराँस, तिमीलाई नदेख्दा मन मेरो उराट, मन मेरो उराट उराट तिम्रै मायाले, किन माया मारे कि तिमी मरिले, म त तिम्रै हुनेछु किन छोडेकी, किन माया मारेको किन ठराको, म त तिम्रै हुनेछु किन डराएको। हिमाल चुली पल्लोपट्टि लाली गुराँस फुल्छ, तिमीलाई नदेख्दा मन मेरो रुन्छ, मन मेरो रुन्छ रुन्छ तिम्रै मायाले। हो त्यो गीत।
मन मेरो रुन्छ तिम्रै मायाले भन्ने चाहिँ उहाँले गाउनुभएको थियो त्यतिखेर होइन, त्यो गीत चाहिँ याद छ।
हजुर
अरू हजुरले नि अब यही कुराहरू गीतहरू हुँदै गर्छन्, फेरि पनि हजुरसँग म सोध्नेछु पछाडि।
हजुर हजुर
एउटा प्रश्न गर्न चाहन्छु आमालाई, हजुरलाई नि जीवनमा सबैभन्दा धेरै दुःख लागेको पललाई सम्झिनु पर्दा कुन पललाई सम्झिनुहुन्छ?
हजुर भन्नु त। हजुर
त्यतिखेर चाहिँ रोएको हुनुहोस् होइन, धेरै रुनु भएको हजुर। अब जीवनमा त हुन्छ नि बालकैदेखि अहिलेसम्मको सम्झिनु पर्दा चाहिँ।
बाबु, मलाई अहिलेसम्म रुनुपर्ने स्थिति पनि त्यत्रो आएको छैन होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ के भयो भने मलाई यो घुँडा दुखेर म यो बिमारले चाहिँ अति पीडित भएँ के।
हजुर हजुर।
नभए मेरा छोराहरूले पनि मलाई राम्रै गरेका छन्, रुनुपर्ने स्थिति पनि मलाई।
हजुर हजुर।
त्यत्रो आएको छैन।
हजुर, होइन यो त तपाईँले अहिलेको कुरा गर्नुभयो नि त, अहिलेको यो त भर्खरैको कुरा, उहिलेदेखि नै अब बालकैदेखि अहिलेसम्ममा होइन, यतिखेर चाहिँ जीवनमा म साह्रै धेरै दुःखी भएको थिएँ, त्यतिखेर चाहिँ यो संसारमै बरु बस्नै नपाए पनि हुन्थ्यो जस्तो, त्यस्तो अनुभव कहिले भएन आमालाई?
हजुर, उहिल्यै भन् ए भयो बाबु, भयो, मलाई भयो।
हजुर, त्यो पललाई चाहिँ सम्झिदिनुहोस् न एकचोटि।
अनि त्यस्तो बेला चाहिँ मलाई बिहे गरेर पठाउँदा चाहिँ भयो बाबु।
हजुर, बिहे गरेर पठाउँदा दुःख लाग्यो।
पठाउँदा चाहिँ उहाँ एकदम ठुला परिवारमा धेरै बाक्ला गाउँमा म हुर्किरहेको थिएँ होइन।
हजुर हजुर
बुवा आमाले अब घरमा छोराछोरी भएका ठाउँमा पनि दिनुभयो, किनभने पहिले श्रीमती खसेर दुःख पाएको, अब जागिर पनि खाने, यत्तिकाले छोरी पाल्छ भनेर दिनुभयो।
हजुर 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 हजुर
अनि त्यतिखेर चाहिँ अब मलाई एक्लास्ट एक्लास्ट घर रहेछ, तितेघारी नै मात्रै जग्गा जमिन सबै तिते फुलेर सेतै भएको, बारीको गह्रो नदेखिने जग्गा जमिन चाहिँ थियो।
हजुर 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 हजुर।
हो त्यतिखेर चाहिँ मलाई साह्रै दुःख लाग्यो बाबु। त्यतिखेर चाहिँ मलाई केटाकेटी बेला थिएँ।
एकदम केटाकेटी बेलामा विवाह गर्नुपर्दा, विवाह बन्धनमा बाँधिनु पर्दाखेरि हजुरलाई धेरै दुःख लागेको थियो होइन?
हजुर, धेरै दुःख लाग्यो मलाई त्यतिखेर, धेरै दुःख लाग्यो।
अब आमालाई नि दुःखको कुरा त भइहाल्यो, सबैभन्दा धेरै जीवनमा चाहिँ खुसी भएको यतिखेर चाहिँ म रमाएको थिएँ, नाचौँ नाचौँ गाउँ गाउँ जस्तो लागेको त्यस्तो खुसी भएको पल चाहिँ सम्झिदिनुहोस् न।
हजुर, मलाई नाचौँ नाचौँ खुसी लागेको पल, छोराछोरी ठिक्क बेलामा ए हाई हाई भएका बेलामा नाचौँ नाचौँ नि लाग्यो। अहिले पनि मलाई छ बाबु, त्यतिखेर बिचमा पनि लागेको।
हजुर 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 हजुर, अहिले पनि रौसे नै हुनुहुन्छ हजुर होइन, रमाइलै हुनुहुन्छ मान्छे।
अहिले मेरा श्रीमानले तँ त्यहाँ फलान ठाउँमा नजा, जानु हुँदैन, यस्तामा नाच्नु हुँदैन, उहिलेका जमाना पनि भन्नु भएन, मलाई फेरि छोडिदिनु भयो।
हजुर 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 हजुर
तर अब कहाँ, अब माइत जान्छु न त, ती जहाँ यस्तो रमाइलो हुन्छ भन्दा चाहिँ नजा, तँ गएपछि मलाई राम्रो हुँदैन, यहीँ खाउँ यहीँ बसौँ, दिदी बहिनी नि ल्याउँछु, मादल बरु म खोजेर ल्याइदिन्छु, स्कुलबाट ल्याइदिन्छु, यहीँ रमाइलो गर तिमीहरू भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि तै भए पनि मनले चाहिँ अलिकति मान्दैन थियो कि उहाँको दिदी बहिनी रमाइलो एकदम धेरैजनामा एकदम नाचगान सम्झिँदाखेरि अलि मनले चाहिँ मान्दैन थियो त्यतिखेर।
हजुर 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 हजुर
अनि आमा पनि हुँदा यहाँ घरमा हेर नजा, अब त छोडेर गएपछि हामी धेरै निराश हुन्छौँ, बहिनीहरू पनि दिदीहरू पनि आउँदैनन् भन्नुभयो।
हजुर हजुर हजुर
मलाई प्यारो सासू ससुराले पनि गर्नुभयो।
हजुर हजुर।
अब मलाई अलिक पछि ल्याएको हुनाले धेरै सबैको राम्रै भएको मलाई
सासू ससुराबाट पनि राम्रै प्रेम पाउनुभयो, आफ्नो जीवन साथीबाट पनि प्रेम पाउनुभयो र सन्तानको पनि माया पाउनुभएको छ।
पाएँ।
हजुर त एकदमै सुखी हुनुहुन्छ।
म सुखी छु बाबु, सुखी छु, मलाई दुःख केहीमा पटक्कै छैन।
अहिले दुःख छैन, जे होस् अलिअलि बालापनमा चाहिँ दुःख गर्नु पर्यो भन्नुहुन्छ।
बालापनमा धेरै कामको चाहिँ दुःख मलाई त अरूले गाली गर्ने, त्यहाँ जानु जा तँ हुँदैन पनि नभन्ने, कहाँ नाचगान गर्दा राति गर्थे, अब कार्य गरेपछि नाचगान राति हुन्थ्यो, मादल बजाउने, लोक दोहोरी गाउने हो, त्यस्ता चाहिँ तँ नजाई, त्यहाँ नाचगान हुने तँ नजाई चाहिँ नभन्ने,
हजुर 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 हजुर, नजा नभन्ने जे होस् राम्रै थियो।
म नानी सुताइदिन्छु भन्ने आमाले पनि मलाई छेकथुन कहीँबाट केही नभएको।
हजुर हजुर। त्यस्तो उस्तोमा केही पनि छेक बाधा व्यवधानहरू आएनन् होइन, जीवनमा खुसी नै हुनुभयो।
भएन, खुसी नै भयो।
आमा, अनि एउटा प्रश्न नि हजुरलाई, हजुरको जीवनमा अब धेरै अब दुःख त थोरै थियो पहिला, अब दुःख थियो अलिअलि काम गर्नु पर्थ्यो भन्नुभयो होइन, सुखका जीवन धेरै बिताउनु भयो हजुरले होइन, त्यति सबै बिताइसकेर अहिलेसम्म आए, यो अवस्थासम्म आइपुग्नु भएको छ।
हजुर हजुर हजुर
हजुर अहिले पनि झरझराउँदो खुसी नै देख्नुहुन्छ, तर 16-17 वर्षको उमेर, 22-24 उमेरमा चाहिँ के गर्नुहुन्थ्यो हजुर, एकचोटि सम्झिनुहोस् न।
हजुर। म साह्रै एक क्लास भर घाँस काट्न जाँदा नि मलाई गीतै गाउन मन लाग्थ्यो।
हजुर हजुर हजुर
सुखीलाई आउँछ लेख्न र पढ्न, दुखीलाई आउँछ गीत भन्ने मलाई एकदम आउँथ्यो।
हजुर हजुर
अनि अब लेख्न पढ्न पनि पाइएन, अब घरमा आउँदा नि परिवारमै परेँ, त्यस कारणले गर्दा मैले लेख्न पढ्न नपाए तापनि
हजुर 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 हजुर
अहिले चाहिँ अलिकति पछुतो चाहिँ छ मलाई। किन भन्दा अब झ्याप्पै घर आउँदा पनि धेरै परिवारमा नानीहरू भएको ठाउँमा परिगएँ, आमाहरू भएका ठाउँमा बुढाबुढीको चाकर गर्नुपर्ने, धेरै बिरामी रोगी नानीहरूको पनि चाकर गर्नुपर्ने, अब 5-6 जना नानीहरूको चाकर गर्नुपर्ने त्यतिखेर एउटैले मात्रै लुगा धुने चलन थियो।
हजुर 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 हजुर। सन्तान हजुरका कतिजना आमा?
मेरा सन्तान जम्मा 6 जना छोराछोरी छन् बाबु।
6 जना छोराछोरी है।
हजुर,
कतिजना छोरा कतिजना छोरी?
4 भाइ छोरा, दोडी छोरी छन्।
हजुर हजुर। 6 जना सन्तानकी आमा हुनुहुन्छ, यति तगडा हुनुहुन्छ, अत्यन्तै मिठो गीत गाउनुहुन्छ।
अनि हो त्यस्तै झ्याउरे स्याउरे के
त्यस्तै होइन, झ्याउरे स्याउरे अत्यन्तै मिठो गीत गाउनुहुन्छ। एउटा गीत चाहिँ सुनाइदिनुहोस् न आमा।
हो।
हजुर, पुरानो भाका सुनाइदिनुहोस् न, जुन भाका भए पनि हुन्छ, झ्याउरे भए पनि हुन्छ, मारुनी भए पनि हुन्छ, सङ्गिनी त अघि।
म एउटा चाहिँ सुनाइदिन्छु न त ल।
हजुर हजुर, सुनाइदिनुहोस् न।
इन्द्रेणीको गलबन्दी साइला हजुरलाई, घुम्तीमा पटुकी साइला हजुरलाई, पल्टाभरिका फलु साइला हजुरलाई, एक सोली ऐसेलु साइला हजुरलाई, मेरो माया हजुरलाई के पो गरौँ नि, मै त यस्तै होला नि अब कसो गरौँ नि, मेरो माया हजुरलाई के पो गरौँ नि, तपाईँको माया हजुर मलाई आउली।
अनि आमा, तिजका गीतहरू भाकाहरू छन् कि छैनन् हजुरले सम्झिने?
तिजका त मलाई त त्यत्रो आउँदैनन् बाबु,
बालन आउँछ आमालाई, बालन अलिकति गाइदिनुहोस् न।
बालन आउँदैन, बिर्सेँ बाबु मैले बालन चाहिँ साह्रै बिर्सेँ।
बालन अलिकति थोरै सम्झिनु पर्दा त पक्कै आउनु पर्ने हो आमालाई।
होइन मलाई आउँदैन बालन चाहिँ, पटक्कै आउँदैन।
बालन आउँदैन है।
हजुर,
अरू के आउँछ आमालाई? श्लोक आउँछ, के आउँछ सुनाइदिनुहोस् न त।
म एउटा उहिलेको नि दुःख दुःख परेको छोरी घर पठाउँदाको म एउटा अलिकति श्लोक चाहिँ भन्छु ल।
हजुर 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 हजुर। ए भनिदिनुहोस् न आमा।
झुर्के मुर्के फलामैको कमाया ल्याउ खन्ती, हिजो दियो मेरा बाबा जाए जन्ती, सुबेडी आए चिठी लेख्दा लेख्दै, हिजो दियो मेरा बाबा गरिब देख्दा देख्दै, पानी पर परो कपालैमा चिसो, हिजो दियो मेरा बाबा किन गर्छौ मिठो, झुर्के मुर्के पलामैको कमाया ल्याउ दान, गाई पाली कुटुम्बलाई छोरी पाली गौदान। अलिकति उल्टो भयो बाबु त्यहाँ।
हजुर हजुर, ठिकै छ आमा। अत्यन्तै मिठो कुराकानी गर्नुभयो, मिठा कुराहरू पनि सुनाउनु भयो होइन।
हजुर
आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अत्यन्तै मिठा गीतहरू पनि सुनाउनु भयो, भाकाहरू पनि सुनाउनु भयो, पुराना तिता मिठा क्षणहरू पनि सुनाउनु भयो र बुवा पनि एकदमै रमाइलो हुनुहुन्छ भन्ने मैले सुनेको छु। एक दिन बुवा आमा दुवैजनालाई राखेर रमाइलो भलाकुसारी फेरि गर्नेछौँ। आजको निम्ति भने हजुरलाई अब बिदा मैले माग्न चाहेँ।
धन्यवाद बाबु, मैले पनि अलिअलि बिर्सी गएँ, नभए त धेरै धेरै कुरा पनि मैले जानेको थियो। यो उहिले उहिलेको अब अलिकति त छ, अब भोलि पर्सि जाउँला ल।
हजुर हजुर, होइन होइन, ठिकै छ आमा। फेरि कुनै दिन हजुरसँग भएका कलाहरूलाई हामी अगाडि ल्याउने नै छौँ। अन्त्यमा नि आमा, हजुरले एउटा कुरा भनिदिनु पर्यो, like, comment, share अनि सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् न।
हजुर, like comment share अनि सब्सक्राइब गरिदिनु होला।
हवस् त, धन्यवाद आमा।
धन्यवाद।